दाल भात तरकारी जीवन सरकारी। क्या हो यस्तो? अबै झन्डै लडेँ म त। Hello everyone, welcome back to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। अनि थोरै अगाडिको क्लिप हेरेर त थाहा पाइसक्नु होला। अनि अब पुरै थाहा पाउनलाई चाहिँ पुरै भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ हिजोदेखि कत्रो पानी आइरहेको थियो नि त। अनि आज चाहिँ हल्का पानी रहेको कारणले गर्दा मम्मी र ड्याडी चाहिँ सब्जी टिप्न गइसक्नुभयो। अनि म चाहिँ रक्सी पार्दै घरमै बसेको। अनि सुँगुर चारो लगाइदिनु भएको, कपडा चाहिँ सबै बिगारिदियो कि, अब चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि म चाहिँ रक्सीमा आगो लाउँदै र मकै पोलेर खाँदैछु। अनि अब चाहिँ खाना पनि बसाउनु पर्ने हुन्छ नि त। अनि बत्ती चाहिँ आउँदै जाँदै भएको कारणले गर्दाखेरि म चाहिँ कोलेटोमा आगो भर्दैछु। अनि अहिले चाहिँ पानी पर्न छोडेर पुरै दिन पनि उक्लियो। अनि म चाहिँ खाना बसाउनेतिर लागेँ। अनि मेरो बिरालो चाहिँ कति बेला खाना बनाएर दिन्छ भनेर पर्खेर बसिरहेछ। ढङ्ग बेसी भएर भन्नु कि के भन्नु, तिल त सबै डढाइहालेछु। अनि यहाँ चाहिँ मेरो सब्जी पाक्दैछ। अनि मलाई चाहिँ जागर चल्नुपर्छ कि साथीहरू, अनि मलाई चाहिँ के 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 बनाइबस्छु नि त म, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ड्याडीले रक्सी उतारिसक्नुभयो। अनि देख्न सक्नुहुन्छ मेरो फुल। अनि अब चाहिँ खानाहरू खाइसकेर घर धन्दा गर्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ गर्न थालेँ साथीहरू। अनि मेरो बिरालो पनि खाना खाइसकेर चाहिँ अहिले भर्खर चाहिँ अनुहार धुँदैछ के, खाना खाइसकेर क्या अहिले। अनि अब चाहिँ मम्मीहरू चाहिँ सब्जी टिप्न फेरि जानुभयो। अनि म चाहिँ बाख्रा खोल्न लागेँ। आज त बाख्रा छिटै खोलेको नि त, किनभने पानी आउँछ अनि भरे चर्नै पाउँदैन, अनि त्यही भनेर। अनि मेरो चाहिँ बाख्रा यहाँ देख्न सक्नुहुन्छ, रुखमाथि चढेर खाइरहेछ। अनि हेर्दा हेर्दै फेरि दिन त यस्तो धुम्मेर आयो नि। अनि एकछिनमा त कत्रो फेरि पानी पर्न थाल्यो के। अनि फेरि रहन्छ कि भनेर एकछिन पर्खिँदै बसेको, तर रहेन। अनि त्यही भएर म चाहिँ घरतिर लागेँ। अनि फेरि अहिले चाहिँ पानी रह्यो, अनि त्यसले गर्दा म बाख्रा लिएर फेरि गएँ। अनि म चाहिँ रुखमाथि, ठुलो रुखमा चढेको थिएँ नि त, अनि त्यसले गर्दा बाख्रालाई पनि घाँस सारिदिएको थिएँ। आजकल के भएको हो पानीहरू पनि। अनि अहिले बेलुकाखेरि चाहिँ घाम लाग्ने अरे के फेरि। अनि दिनभरिको पानीले चाहिँ बिरुङ खोला पनि कत्रो ठुलो भएछ नि त। अनि सब्जी लिन गाडी पनि आयो भन्दै आजलाई चाहिँ यति नै। बाई बाई साथीहरू।